नमस्ते। आज कक्षा 8 को गणित विषयको पाठ 14 समतलीय आकृतिहरू र अभ्यास 14.4 अर्थात् 14.4 बहुभुज भन्ने टपिकको चाहिँ अभ्यास लिएर आएको छु। सर्वप्रथम बहुभुज भनेको 3 वा 3 भन्दा बढी भुजाहरूबाट मिलेर बनेको बन्द आकृति चित्रलाई हामी बहुभुज भन्छौँ। यही बहुभुजको चाहिँ अभ्यास 14.4 हामी गर्छौँ। आउनुहोस् एक नम्बरमा हेर्नुहोस् त, तपाईँहरूले किताब हेर्नुहोला। दिएको चित्रहरूमध्ये कुन कुन बहुभुज हुन् र कुन कुन होइनन् भनेको छ। कमा हेर्नुहोस् त, चारवटा भुजा मिलेर बनेको छ, त्यही भएर यो बहुभुज भयो। खको हेर्नुहोस्, यसमा ठ्याक्कै भुजा कतिवटा छ भनेर छुट्याउन सक्दैनौँ हामीले। यो चाहिँ अब लब आकारको छ भनौँ, पान आकारको, पानको पात भन्छौँ हामीले बुझ्दाखेरि, यो त्यही भएर बहुभुज भएन। गमा हेर्नुहोस्, यसमा पाँचवटा भुजा मिलेर बनेको छ, त्यस कारण यो बहुभुज हो। घ नम्बर हेर्नुहोस्, तिनवटा भुजा मिलेर बनेको छ, यो पनि बहुभुज भयो। दुई नम्बरमा हेर्नुहोस्, दिएका बहुभुजका भुजाको सङ्ख्या र बहुभुजको नाम लेख्नुहोस् भनेको छ। क नम्बरमा छ, चित्र हेर्नुहोस् त, पाँचवटा भुजा दिएको छ, भुजा सङ्ख्या 5, त्यसै भएर यसको नाम, यो बहुभुजको नाम पञ्चभुज भयो। ख नम्बरमा भुजाको सङ्ख्या छ 8वटा, त्यही भएर यो भुजाको बहुभुजको नाम अष्टभुज। ग नम्बरमा हेर्नुहोस्, यसमा भुजा सङ्ख्या गन्दा 7वटा भुजाहरू छन्, त्यही भएर बहुभुजको नाम सप्तभुज हुन गयो। अनि त्यसपछि घ नम्बरमा हेर्नुहोस् त, भुजाको सङ्ख्या 6वटा छ, त्यस भएर यो बहुभुजको नाम चाहिँ षड्भुज हुन गयो। यसै गरी 3 नम्बरमा हेर्नुहोस्, सँगै दिएको बहुभुजबाट बन्न सक्ने त्रिभुजहरू बनाई तिनीहरूको नामाकरण गर्नुहोस् भनेको छ। मैले चित्र यसो बनाइदिने प्रयास गरेको छु। यसमा चाहिँ के गर्नुहोस् भन्दाखेरि यो प्रत्येक कुनाहरू छन्, जस्तो ए लेखेको, बी लेखेको, सी लेखेको, डी लेखेको, ई लेखेको, मैले नामाकरण गरेँ र ए देखि डीमा रेखा ताने, जोडेँ, ए कुना र डी कुना, ए कुना र ई कुना पनि ताने, डीदेखि सी, सीदेखि बी, बीदेखि ई, यसरी सबै तानिसकेपछि अब के के त्रिभुज बन्यो त हेर्नुहोस् त। त्यहाँबाट तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, एबिसी भन्ने एउटा त्रिभुज बन्यो, एसी भन्ने बन्यो, बिडी भन्ने बन्यो, बिसी भन्ने बन्यो, सिडी भन्ने त्रिभुज बन्यो, एडिई भन्ने त्रिभुज बन्यो, एबिडी भन्ने त्रिभुज बन्यो, बिसिडी भन्ने त्रिभुज बन्यो। यसरी चाहिँ तपाईँहरूले कुन कुन त्रिभुज बन्यो त्यसको चाहिँ नाम लेख्न सक्नुहुन्छ। यहाँ अझै छुटेको हुनसक्छ, तपाईँहरूले ध्यान दिएर यही तरिकाले गर्ने हो। यसरी चाहिँ बनाउनु होला। तपाईँले यहाँ मैले गरिदिएको जस्तै गरी हो, कुनै कुनै छुटेको पनि हुनसक्छ। मैले चाहिँ यसो नमुनाको लागि मात्रै गरिदिएको छु। यहाँ चाहिँ 3 नम्बरको खमा हेर्नुहोस्, यहाँ अष्टभुज दिएको छ। यसको पनि त्यसै गरी मैले प्रत्येक कुनाको नाम लेखेँ हैन। त्यसरी नाम लेखेपछि एबिसिडी इएफजिएच लेखेँ र सबै भुजाहरू अघि हामीले कमा गरेको जस्तै गरी ए र डी पनि जोडौँ, ए र एफ पनि जोडौँ, ए र एच, ए र जी, ए र ई, ए र सी त पहिले जोडेको छ, बी र सी पनि जोड्यौँ, बी र ई, बी र एच, बी र जी, बी र एफ, डीसँग पनि त्यसै गरी यसरी जोड्दै जाँदा अब कुन कुन त्रिभुजहरू बन्यो, मैले यहाँ केही त्रिभुजहरूको नाम लेखेको छु, मैले सबै लेखेको छैन, तपाईँहरूले यही अनुसार लेख्नु होला। ABD, ADF, AFH, AHG, AGE, AEC, ABC, BCE, BEG, BGH, BF, BHF, BFD, CEH, CDF, CEEH, DGF, GHF, BGD, AGH etcetera अथवा आदि पनि भन्न मिल्यो नेपालीमा। यसरी मैले यति मात्र लेखेको छु। यसबाट अझै पनि धेरै कोणहरू सरी त्रिभुजहरू बन्छन्, तपाईँहरूले खोजेर गर्नुहोला, तपाईँहरूको काम भयो। 4 नम्बरमा गएँ म। 4 नम्बरमा छ, तल दिएका बहुभुजका भुजा सङ्ख्या एन दिएको अवस्थामा भित्री कोणहरूको नाम निकाल्नुहोस् भनेको छ। अब यसरी लेखौँ हामीले, क नम्बरमा एन इक्वल टु 7 छ, त्यही भएर एन इक्वल टु 7 लेखेँ मैले। भित्री कोण बराबर what we know that, हामीलाई के थाहा छ भन्दा यसको फर्मुला नियमित बहुभुजको भित्री कोण n minus 2 into 180 degree upon n भन्ने फर्मुला। त्यही भएर एनको ठाउँमा 7 राख्यौँ, 7 minus 2 into 180 upon 7 र त्यो 7बाट 2 गर्दा 5 भयो, 5 इन्टु 180 गुणन गर्दा 900 अपन 7 भयो। त्यसरी म भाग गर्दा चाहिँ 128.57 डिग्री, अर्थात् प्रत्येक एउटा भित्री कोण चाहिँ यो 7वटा भुजा भएको नियमित बहुभुज सप्तभुजको भनौँ, त्यसको प्रत्येक भित्री कोण चाहिँ 128.57 डिग्री हुँदो रहेछ भन्ने थाहा पायौँ। ख नम्बरमा हेर्नुहोस्, यसमा चाहिँ भुजा सङ्ख्या 10 दिएको छ, त्यही भएर हामीले यसरी लेख्यौँ। नियमित बहुभुज भुजाको सङ्ख्या, बहुभुजको भुजाको सङ्ख्या एन इक्वल टु 10, भित्री कोण what, formula हो n minus 2 into 180 degree upon n, n भन्ने ठाउँमा 10 राख्यौँ। यसरी हिसाब गर्दै जाँदा 1440 अपन 10 आउँछ, त्यो भनेको 144 डिग्री हुन आयो। ग नम्बरमा हेर्नुहोस्, यसमा छ नियमित बहुभुजको भुजा सङ्ख्या 12, भित्री कोण what मानौँ, what गरौँ। We know that, हामीलाई थाहा छ नियमित बहुभुजको भित्री कोण भनेको फर्मुला त्यही सेम छ, n minus 2 upon n अनि इन्टु 180 डिग्री र एनको ठाउँमा 12 राख्छौँ। त्यसरी घटाउँदा 10 into 180 degree upon 12 आयो। यहाँ 1800लाई 12ले डिभाइड गर्दा 150 डिग्री चाहिँ भित्री कोण हुन आयो। 5 नम्बरको कमा हेर्नु, तलका नियमित बहुभुजका भुजा सङ्ख्या दिएको अवस्थामा बाहिरी कोणको नाम निकाल्नुहोस् भनेको छ। त्यसैले यहाँ नियमित बहुभुजको भुजा सङ्ख्या 6 भयो, बाहिरी कोण बराबर what गरौँ। We know that नियमित बहुभुजको बाहिरी कोण निकाल्ने फर्मुला चाहिँ 360 degree upon n हुन्छ। 360 एन भनेको ठाउँमा 6 राखौँ, 6ले 360लाई डिभाइड गर्दा 60 डिग्री, यसको बाहिरी कोण चाहिँ 60 डिग्री हुन आयो। 5को खमा हेर्नुहोस्, यहाँ नियमित बहुभुजको भुजा सङ्ख्या 9 छ, बाहिरी कोण what, we know that नियमित बहुभुजको बाहिरी कोण भनेको फर्मुला त्यही हो, 360 degree upon n, 360 upon n भनेको 9, 9ले 360लाई डिभाइड गर्दा 40 डिग्री हुन आयो। ग नम्बरमा हेर्नुहोस्, नियमित बहुभुजको भुजा सङ्ख्या 11 छ, बाहिरी कोण what, we know that formula त्यही नै हो, 360 upon n, 360 degree upon लाई एन भनेको ठाउँमा 11 राखेर डिभाइड गर्दा 32.72 डिग्री चाहिँ यसरी बाहिरी कोण हुन आयो। यो चाहिँ नियमित बहुभुजको बाहिरी कोणहरूको एउटा बाहिरी कोणको भनौँ न, एउटा बाहिरी कोणको मान चाहिँ कति डिग्री छ भनेर निकाल्ने चाहिँ यसरी भयो है, यो चाहिँ बुझ्नु होला। क्वेसन नम्बर 6 हेर्नुहोस्, तलका बहुभुजका भुजा सङ्ख्या एन दिएको अवस्थामा भित्री कोणहरूको योगफल निकाल्नुहोस् भनेको छ। अघि चाहिँ नियमित बहुभुजको भित्री कोण भनेको थियो, यहाँ योगफल भन्ने छ है, बहुभुजको योगफल भनेको छ। क नम्बरमा छ बहुभुजको भुजा सङ्ख्या 6, भित्री कोणहरूको योगफल what, we know that त्यो भित्री कोणहरूको योगफल निकाल्ने फर्मुला 180 degree into n minus 2 हुन्छ। एन भनेको ठाउँमा 6 राख्छौँ, यसरी गर्दा 180 डिग्री अब इन्टु 4 आयो, 6बाट 2 घटाउँदा यसरी मल्टिप्लाई गर्दा 720 डिग्री हुन आयो। भनेको छवटा भुजा भएको चाहिँ बहुभुजको चाहिँ भित्री कोणहरू सबै जोड्दा चाहिँ 720 डिग्री हुँदो रहेछ। त्यसै गरी ख नम्बरमा बहुभुजको भुजा सङ्ख्या 9 छ, भित्री कोणहरूको योगफल what, भित्री कोणहरूको योगफल 180 degree into n minus 2 भन्ने फर्मुला भयो। यसरी हिसाब गर्दा 1260 डिग्री आयो। यो चाहिँ नवभुजको चाहिँ भित्री कोणहरूको योगफल 1260 डिग्री रहेछ। ग नम्बरमा भुजा सङ्ख्या छ बहुभुजको 10वटा, 10 भुज भयो, भित्री कोणहरूको योगफल what, formula त्यही हो 180 degree into n minus 2, हिसाब गर्दा 1440 आयो। भित्री कोणहरूको योगफल 1440 रहेछ, यो 10वटा भुजा भएको है। घ नम्बर हेर्नुहोस्, बहुभुजको भुजा सङ्ख्या 11 छ, यसको चाहिँ अब हिसाब गर्दै जाँदा 1620 डिग्री चाहिँ हुन आउँछ। 7 नम्बरमा हेर्नुहोस्, तलका बहुभुजका भुजा सङ्ख्या एन दिएको अवस्थामा बाहिरी कोणहरूको योगफल निकाल्नुहोस् भनेको छ। बाहिरी कोण मात्रै सोधेको छ, यसमा बाहिरी कोणहरूको योगफल बहुभुजको भुजा सङ्ख्या 6 र जतिवटा भुजा भयो नि यसको बाहिरी कोणहरूको योगफल 360 डिग्री हुन्छ। यो एकदम सजिलो भयो। खको पनि त्यही भुजा सङ्ख्या 9, यसको पनि बाहिरी कोणहरूको योगफल 360 डिग्री। 7को गमा पनि भुजाहरूको सङ्ख्या 10 छ, यसको बाहिरी कोणको योगफल पनि 360 डिग्री। बहुभुजको भुजाहरूको चाहिँ अब 11 हुँदा पनि बाहिरी कोणहरूको योगफल 360 डिग्री, यसरी चाहिँ लेखिदिनुहोस्, सकिहाल्यो। हस्, आजलाई पनि धन्यवाद। अन्य अभ्यासको लागि यस लाइट अल इन्फो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक गरिदिनु होला, त्यसै गरी अन्य भिडियो अन्य साथीहरूलाई पनि यो भिडियो पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। हस्, नमस्कार।